चालु आर्थिक वर्ष २०७४-७५ को पहिलो दुई महिनामा मात्रै नेपालको व्यापार घाटा झण्डै १.५ खर्ब रुपैयाँ देखिएको छ। आयातको तुलनामा निर्यात नगन्य बनेपछि व्यापार घाटा ९.७१ प्रतिशतले वृद्धि भएको भन्सार विभागले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन र भदौ महिनामा १ खर्ब ६२ अर्ब ९४ करोड ९१ लाख ४४ हजार रुपैयाँको सामान आयात गरिएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा ९.२० प्रतिशत बढी सामान आयात भएको छ। साढे १३ अर्ब रुपैयाँको सामान बढी आयात भएको छ। नेपालबाट पठाइने सामान निर्यातको वृद्धिदर भने न्यून देखिन्छ। गत वर्षको तुलनामा निर्यातमा ३.८३ प्रतिशतको मात्रै वृद्धि भएको छ। यो अवधिमा गत वर्षको तुलनामा झण्डै ८ अर्ब ४० करोड रुपैयाँ बराबरको बढी सामान निर्यात भई १३ अर्ब ६० करोड ६२ लाख ३८ हजार रुपैयाँ पुगेको छ। दुई महिनाको अवधिमा नेपालको जम्मा वैदेशिक व्यापार १ खर्ब ७६ अर्ब ५५ करोड ५३ लाख ८३ हजार रुपैयाँ रहेको छ। १७६ अर्ब व्यापारमा भारतसँग मात्रै ११२ अर्ब रुपैयाँको व्यापार भएको छ। चीनसँग २६ अर्ब रुपैयाँको व्यापार भएको छ भने अन्य ११२ राष्ट्रसँग जम्मा ३८ अर्ब जतिको व्यापार भएको भन्सार विभागको तथ्याङ्क देखिन्छ।